सल्यान सुखौरा माध्यमिक विद्यालयमा उत्साहजनक सुधार, 13 मध्ये 6 विद्यार्थी एसईईमा उत्तीर्ण। विगतको शून्य नतिजाबाट 46.15% सफलता। कुन विद्यार्थीले कति जीपीए ल्याएका छन्, हेर्नु सम्पूर्ण जानकारी सहितको यो भिडियो। 2081 सालको माध्यमिक शिक्षा परीक्षामा सल्यान सुखौरा माध्यमिक विद्यालयले अघिल्लो वर्षको तुलनामा उत्साहजनक प्रगति गर्दै 13 जना सहभागी मध्ये 6 जना विद्यार्थीहरू उत्तीर्ण भएका छन्। अघिल्लो वर्ष शून्य नतिजा रहेको यो विद्यालयले यसपटक विद्यार्थीलाई होस्टेल राखेर भए पनि दिनरात कडा मेहनत गरेको हो, जसको फलस्वरूप 46.15% विद्यार्थी उत्तीर्ण भएका छन्। उत्तीर्ण हुने विद्यार्थीहरूमा नन्दिना सापकोटाले 3.29 जीपीए, प्रवेश सार्कीले 3.26 जीपीए, आसिफ विकले 3.17 जीपीए, कपिला खत्रीले 2.83 जीपीए, रक्षा खत्रीले 2.65 जीपीए र प्रकाश शर्माले 2.16 जीपीए हासिल गरेका छन्। यस विद्यालयमा सुधार आएको श्रेय विद्यालय व्यवस्थापन समिति, शिक्षकहरू, अभिभावक संघ, स्थानीय बासिन्दा र बरेङ गाउँपालिका वडा अध्यक्ष किशन बहादुर खत्रीलाई जान्छ। विद्यालयका प्रधानाध्यापक जगन्नाथ गौतमको नेतृत्वमा गरिएको शैक्षिक सुधार अभियान, होस्टेल व्यवस्था, शिक्षकहरूको अथक मेहनत र समुदायको आर्थिक, नैतिक र भौतिक समर्थनले सकारात्मक नतिजा ल्याएको विद्यालयले जनाएको छ। 7 जना विद्यार्थी पूरक परीक्षामा परेका छन्, जसमा 5 जनालाई एक विषयमा एनजी लागेको छ भने 2 जनालाई दुई भन्दा बढी विषयमा एनजी लागेको छ। विद्यालयले नतिजामा सुधार ल्याउन भान्सा सहयोग, होस्टेल वार्डेनको भूमिका निभाउनुहुने शिक्षक तथा अभिभावकहरूको समन्वय र गाउँपालिकाको सहयोग निर्णायक भएको बताएको छ। यस पटकको सन्देश स्पष्ट छ, अठोट समर्थन र सहकार्य भए कुनै पनि विद्यालयले प्रगति गर्न सक्छ। उत्तीर्ण भएका सबै विद्यार्थीहरूलाई विद्यालय परिवार, अभिभावक तथा बरेङ चारका जनसमुदायबाट बधाई तथा शुभकामना व्यक्त गरिएको छ। साथै पूरकमा परेका विद्यार्थीहरूलाई पनि निराश नहुन, सङ्घर्षका साथ आगामी परीक्षामा सफलता प्राप्त गर्न प्रेरणा मिलोस् भन्ने शुभेच्छा व्यक्त गरिएको छ।